काेरियाको कानुन मन्त्रालयले बिना भिसा बसोबास गरिरहेको विदेशी नागरिक जो यो डिसेम्बर महिनाको 11 देखि 2020 कोलम्ब जुन महिना सम्ममा स्वेच्छाले आफ्नो देश फिर्ता हुन्छ। उसलाई निश्चित अवधि पूरा गरी छोटो समय भ्रमण गर्न पाउने C-3 visa 90 दिन दिने अनि यो भिसा प्राप्त गरी कोरिया प्रवेश गरेर भिसा अवधि भित्र फर्किएमा एक वर्षको दोहोरो आवतजावत गर्ने भिसा C-3 दिने भनिएको छ। यसको लागि यो अवधिमा प्रस्थान गर्दा स्वेच्छाले प्रस्थान गरेको भनी पुष्टि गर्ने कागजात हुनुपर्नेछ। भिसाको लागि आवेदन दिने समयमा कुनै आपराधिक गतिविधि नगरेको, सरुवा रोग टिबी नलागेको प्रमाणित भएमा पुन प्रवेश गर्न मौका दिइनेछ। कहिले गएमा कहिले भिसाको लागि आवेदन दिन सकिनेछ त? 11 गते चैत 2019 देखि 31 गते असार 2020 सम्ममा जानको लागि जानकारी गराएर फिर्ता गएमा गएको दिनदेखि 3 महिना पछि देखि भिसाको लागि आवेदन दिन सकिनेछ। 1 गते साउन 2020 देखि 4 देखि 30 सम्म जानको लागि जानकारी गराएर गएमा फर्केको मितिदेखि 4 महिना पछि देखि। 1 गते भदौ 2020 देखि 5 देखि 31 सम्ममा फर्कनेले फर्केको मितिदेखि 5 महिनादेखि। 1 गते असोज 2020 देखि 6 देखि 30 सम्ममा फर्कनेले फर्केको दिनदेखि 6 महिना पछिदेखि भिसाको लागि आवेदन दिन सक्नेछ। कोरियान अध्यगमनले अवैधानिक कामदार आफ्नो देश फिर्ता हुने समय अवधि तोकिनुका साथै बिना भिसा काम साथै बसोबास गरिरहेको विदेशी नागरिकलाई कोरियन कानुन मन्त्रालयले केही शर्त राखी चैत 11 गते तारिक आजदेखि 2020 जुन महिनाको 30 तारिक सम्ममा स्वेच्छाले स्वदेश फिर्ता हुन अवधि तोकेको छ। सो अवधिमा देश फिर्ता हुनेलाई जरिवाना तिर्नु नपर्नुका साथै पुन कोरिया प्रवेश गर्नु सकिनेछ।
मैले भन्नु खोजेको चाहिँ के अरे यो अहिले छ नि जुन यो भिजा नभएकोहरूलाई चाहिँ भिजा दिने भन्ने कुरा चाहिँ आएको रहेछ। यो बारे थोरै भनिदिनु न, कस्तो के हो यो?
भिसा नभएकोलाई अब भिसा दिने भनेको त्यो अब नेपाल गएपछि दिने भन्ने छ, अब C3 visa त्यही हो।
हजुर, अनि कस्तो अब भिजा नभएको त धेरै यसरी सकेको मान्छेहरू छ, अब कसरी त्यो अब यो हुन त बारम्बार के अरे यसरी पहिले पनि यस्तो के अरे कुराहरू भनिरहेको थियो। अनि पहिले हामी 16मा आउँदा पनि के अरे निश्चित अवधिभित्र फर्क्यो भने चाहिँ छुट दिने के भन्ने अनि त्यस्तो पनि थियो। अनि जरिवाना पनि तिराउने भनेपछि जरिवाना कति छ र के कस्तो यो?
खै अब त्यो जरिमानाको मापदण्ड तोकिया त छैन हैन।
हजुर।
अब बेला बेलामा अब यस्ता ललिपपहरू चाहिँ दिन्छ हैन। अब बेला बेलामा यस्तो अफरहरू दिइरहेको हुन्छ कि हैन।
हजुर हजुर।
अब के गर्छ त्यो त अब त्यहाँ गएपछि कोही गएर आएपछि थाहा हुने कुरा हो, अहिले के भन्नु मिल्दैन
त्यस्तो अहिलेसम्म गएको पनि छ कि छैन, कस्तो हो यो?
होइन। त्यो त अब हिजोदेखि लागू भएको नि, आजै को जान्छ को आउँछ र अब त्यो त चाहिँ
पहिले गयो त्यस्तो पहिले गएको रेकर्ड छ छैन?
होइन। पहिले यस्तो अफर दिएकै छैन नि, पहिलोचोटि दिए त
हो र? होइन, पहिले पनि त्यो भिजा नआउनेहरूलाई हामी सुरु सुरुमा आउँदाखेरि भिजा नआउनेहरूलाई चाहिँ यति महिनामा गयो भने छुट दिने के भन्ने सुनेको थिएँ, त्यो बेला पनि थियो।
छुट भन्दा पनि अब गएर आउन पाउने भन्ने हो होइन।
अहिले चाहिँ गएर आउनु पाउने भन्ने हो, पहिले चाहिँ थिएन त्यसो।
होइन, पहिले चाहिँ अब जस्तै अब निश्चित अवधि उसले तोके अवधिभित्र गयो भने नेपाल गएर अब इक्जाम दिएर आउन पाउने फेरि कोरिया भन्ने हो नि होइन, उमेर छ भने। अहिले चाहिँ यिनीहरूले अब C3 visa दिने भन्ने हो, 3 महिनाको 90 दिनको होइन। त्यसो हो, पहिलाको र अहिलेको फरक हो क्या त्यो।
फरक हो। अनि
पहिला चाहिँ अब निश्चित दिनभित्र उसले तोके दिनभित्र गयो भने होइन, नसमाति गयो भने चाहिँ फेरि कोरिया आउन पाउने अरू भिसामा भन्ने हो कि। अहिले चाहिँ अब यिनीहरूले C3 visa दिने भनेको छ होइन। अब त्यो ग्यारेन्टेड किन हुँदैन कि त्यसमा अब धेरै प्रावधानहरू यिनीहरूले खोल्या छैन कि। अब नेपाल गएर C3 visa त दिने होइन, अब C3 visa दिएपछि उसले अब कुन यहाँ कहाँ आउने त हो होइन, ठेगाना हुनुपर्छ के हुनुपर्छ त्यो प्रावधान तोकेको छैन कि। अब
यो चाहिँ नेपाल फर्काउने पोलिसी मात्रै हो कि के हो?
त्यो पनि हुनसक्छ, त्यो भन्न मिल्दैन क्या। अब हुन त यो कानुन मन्त्रालयले
नेपाल फर्काउने अथवा नेपाल फर्काउने अथवा देश फर्काउने, धेरै देशको अब भिजा नभएको मान्छेहरू छ।
होइन, त्यो पनि हुनसक्छ। अब त्यो कानुन मन्त्रालयले भनिसकेपछि अब त्यतिकै अब त्यो त्यतिकै शङ्कै गरिहाल्नुपर्छ भन्ने त होइन होइन। अब त्यो ग्यारेन्टेड त अब जो गएर कोही आउँछ भने त्यसपछि थाहा हुने कुरा हो। अहिले त्यो यो पक्कै दिन्छ भनेर कसैले भन्नु मिल्दैन क्या।
भनेपछि यो पहिलो पटक ल्याएको प्रावधान हो, त्यसो भएर त्यही भएर क्लियरली थाहा छैन।
क्लियरली थाहा छैन, उसले जे भनेको छ त्यही भन्ने हो जसले पनि होइन।
हजुर, तपाईँले बुझ्नु भएको चाहिँ कस्तो यो फेरि 3 महिना भनेको छ, 1 वर्ष भनेको छ, कस्तो यो?
उसले भने यो छ कि एक महिना होइन कि 3 महिना नै हो दिने त होइन, 90 दिन हो दिने C3 visa. अब नेपाल गएर अब बस्नु पर्यो, त्यसपछि दिने हो होइन।
नेपाल गएर फारो अथवा तत्काल गर्ने हो कि?
होइन त्यही दिन त नदेला, तर अब अप्लाई गर्दा गर्ने भयो कि भिसा अब कहिले दिन्छ होइन, आउने कहिले
एप्लाई गर्ने, एप्रुभ भयो भने आउनु पायो।
एप्रुभ भयो पनि आउनु पायो। अब फेरि त्यसको प्रावधानहरू धेरै छ। अब कोरियामा कुनै आपराधिक गतिविधि कुनै केस नभए हुनु पर्यो होइन। अब त आउन त आउने, आउने कहाँ भन्ने छ क्या, अब कुनै त मान्छे चाहिला नि होइन। त्यतिकै आउनु त मिल, कहाँ आउने त ल, C3 visa त दियो उसले होइन, त्यसको लागि अब कोही मान्छे त चाहियो नि ल्याइदिने त यहाँ हो। त्यो को हो त, त्यस्ता कुराहरू खोल्या छैन कि त्यसले। अब सिधै C3 visa दिएर अब कहाँ बस्ने त मान्छे होइन, कुन ठाउँमा आउने हो, त्यो प्रावधान केही त्यहाँ खोल्या छैन कि त्यो चाहिँ।
हजुर हजुर।
त्यो भएर
अनि अब हामीले अब भिजा नभएको मान्छेहरू त धेरै छन्, अब त्यसरी आफ्नो बाध्यता परिस्थिति रहर होला कोरिया बस्ने होइन। अनि अब उहाँहरूले अब त्यसलाई अनिवार्य फलो गर्ने कि नगर्ने?
त्यो केही भन्न मिलेन कि, त्यो इच्छा हो। अब कसलाई अब जाने इच्छा छ भने अब जाँदा भयो कि होइन, अब जाने इच्छा छैन भनेपछि अब बसिरहेछ अहिलेसम्म, अब बसेरै जान्छु म, अब नेपाल आएर अब गइन्छ कि गइँदैन भन्दा अब इच्छा गर्दा हुन्छ कि त्यस्तो केसमा। त्यसमा अब केही भन्नु
कस्तो यो उमेरको हद लागु हुन्छ कि हुँदैन यहाँनिर यसमा चाहिँ?
त्यसमा हुँदैन उमेरको हद। अब जस्तै अब बिचमा अब के भन्छ त्यो E9 बिचमा त्यागे हुन्छ नि कुनै, अब भागेको
यिनीहरू त्यागेकोहरू अब कोही भिजिटिङ भिसामा आएको मान्छेहरू छन्, कोही स्टुडेन्ट भिसामा आएको मान्छेहरू छन्, धेरै छन् नि मान्छेहरू। अब कोही फर्किँदैछन् आफ्नो स्वेच्छाले, तर अझै कोही त बस्न इच्छा छ अथवा पैसा कमाउने मन छ।
सरी, त्यो हो। अब बस्न बसिरहेछ, अब सबै जालान् भन्ने चाहिँ हुँदैन कि यो उसले पनि होइन। अब सबै
यदि नगएमा चाहिँ के गर्ने, कस्तो खालको कानुन ल्याउने कि अब धरपकड गर्ने कि हुन्छ? धरपकड कस्तो छ?
धरपकड त जारी नै छ नि उनीहरूको जहिले पनि, धरपकड कहिले बन्द गर्छ? अहिले यो नियम ल्याए पनि धरपकड त गर्ने नै हो, धरपकड गर्न त छोड्दैन कि, पायो भने त समातेर पठाइहाल्छ नि। धरपकड अब उनीहरूले अब यो केही नसकेर यो एउटा ललिपप दिया हुन सक्छ कि। अहिले अब कति 3,80,000 छ नि त बिना भिसाको कोरियामा होइन,
ए, बिना भिजाको मान्छे 3,80,000 छ।
3,80,000 छ। अब उनीहरूलाई गाह्रो भइरहेछ। अब सबै
नेपालको डाटा थाहा छ तपाईँलाई? छैन।
नेपालको खै कति 1400 कति छ होला।
1400। ए, नेपाली कम रहेछ, अरू देशको बढी रहेछ।
नेपाली कमै हुन्छ अरू देशको।
यहाँनिर अब हामीले देख्दा पनि यहाँनिर अरू देशको बढी छन्, थाइल्यान्ड, इन्डोनेसिया, इन्डोनेसियनहरू, फिलिपिन होला, चाइनिज, भियतनाम।
थाइल्यान्डहरू अनि थाइल्यान्ड र चाइनिज, थाइल्यान्ड सबैभन्दा ज्यादा होला, अनि अब दोस्रो नम्बर चाइनिज होला, त्यसरी हुन्छ। नेपालको त कमै हुन्छ नि। अब नेपालको त अब इलिगल बस्नु हुँदैन, देशको बेइज्जती हुन्छ, के के हुन्छ भन्ने छ नि त, सोचै त्यस्तो छ। अनि अब काम गरे देशको बेइज्जती हुन्छ, नेपालमा अब लुटतन्त्र मचाए देशको बेइज्जती हुँदैन, त्यसो छ। अब नेपालीको धारणा त त्यस्तो छ नि।
हजुर।
अब कोरिया बिना भिसा बस्यो भने देशको बेइज्जती हुन्छ, के के हुन्छ भन्ने छ नि। त्यही भएर अब कमै बस्छ नेपाली, अरू देशको ज्यादा छ।
हुन्छ, ल लगभग अब कुरा बुझियो। अब आफूले बुझेपछि त्यही अनुसार आफ्नो आफू आफ्नो खालको के अरे मेन्टालिटी बनाउँदा भयो, मानसिकता बनाउँदा भयो।
बनाउने आफूले हो सोच होइन, अब के गर्ने, जाने कि बस्ने, के गर्ने सोच बनाउने आफूले हो। त्यो अफर चाहिँ त्यस्तो दिया हो होइन। अब यो यिनीहरूले अब फेल भएपछि के अर्को राम्रो पनि ल्याउन सक्छ। अब हामीले त एमटिओले त दबाब दिइरहेछ नि त, भिसा दिए बिना भिसाको लागि भनेर होइन।
तर अब यो गर्नै पर्ने बाध्यता अथवा त्यस्तो साह्रो नगरी नहुने चाहिँ होइन रहेछ नि त।
बिना त्यस्तो अब सोच हो क्या आफ्नो, अब जानै पर्छ भनेर कसैलाई कर गर्न मिल्दैन।
त्यस्तो जाने कोही सोच भएका मान्छेहरूले चाहिँ अब गरेर जाने एउटा अवसर भयो।
अवसर पायो अब जसकोले अब म बिना भिसा बस्न चाहँदैन थिएँ, अब भिसा बिग्रियो भनेर सोचेको छ भने होइन,
भनेपछि अब अहिले बिना भिजाकोहरूले गएर इक्जाम दिएर पनि आउनु पायो त्यसो भने, त्यसको लागि बाटो खुला भयो।
त्यो उमेर हुनेले पायो भनेको छ क्या त्यहाँ। अब त्यो अफर त्यही हो होइन,
इक्जाम दिएर आउनु पायो।
C3 visa दिने या होइन, या उमेर छ भने इक्जाम दिएर इपिएसको इक्जाम दिएर पनि आउन पाउने भन्ने बनाएको छ क्या।
सिबिटी दिनु पाएन होला।
सिबिटी खै अब 3 वर्ष प्लस भइरहेछ भने पाउन पनि सक्छ होला नि त्यो त। सिबिटी दिन त बोनस भिसा लगाइ हुनु पर्यो नि।
अनि अर्को कुरा चाहिँ कस्तो भने अर्को कुरा चाहिँ जस्तो कि दुई पटक जसको 10 वर्ष पुग्यो, दुई पटक भइसक्यो, त्यस्तो मान्छेहरूले चाहिँ कस्तो हो?
हजुर हजुर, त्यो त दिन पाउँदैन होला नि इक्जाम दुई पटक, इपिएस नियम हुन्छ नि त त्यो त नि, इपिएस नियम लागु हुन्छ नि त्यसमा।
त्यही सी भनेपछि त्यही C3 भिसामा आउनु पायो।
C3 भिसामा आउनु पायो अब त्यो।
आउनु पायो। कस्तो हो यो चाहिँ? ती 3 महिनामा भनेको छ, कस्तो एक वर्ष भनेको छ? ती 3 महिनामा भिसा
एक वर्ष दिने हो कि जति दिए पनि एक वर्ष अब सकियो।
कस्तो ती 3 महिनामा भिजा थप्नु पर्ने हो कि त्यही भिजाले काम गर्यो एक वर्षमा?
1 3 4 6 होइन, घर गएर आउनु पर्यो नि त्यो त।
ए, 3 महिना काम, 3 महिना यहाँ बस्यो, फेरि घर गयो, फेरि घर गयो, फेरि 3 महिनाको लागि आयो।
छोडेर फेरि आउनु पर्यो। हजुर हजुर, त्यही एक वर्ष दिने होला कि त्यो गर्दा।
ए ए, 3 महिना एक वर्षसम्म ती 3 महिनाको भिजा चेन्ज गर्दै बस्नु पायो, आउँदै जाँदै।
त्यो हजुर, त्यो पायो।
भनेपछि
त्यही ललिपप दिया हो अब कसरी त अब घर फर्किन्छ यो हुन्छ।
अँ,
अब त्यही भए पनि पैसा त आउँछ नि। अब कोरिया आएपछि अब 3-3 महिना आयो भनेपछि अब उसलाई त्यही नियम पनि लागु हुँदैन होइन, 3 महिनामा फर्केर जान्छ।
अँ, उहुँ, उहुँ, उहुँ।
त्यो हो, त्यही भएर
अनि अर्को कुरा चाहिँ कुनै अब कोरिया आएर कुनै बिजनेस व्यवसाय गर्छु भन्दाखेरि त्यसो भने पायो।
पाउँछ नि, त्यो भिसा भएपछि पाइहाल्छ नि। अहिले त गुगलले पनि पाउने भनेको
भनेपछि ऊ फेरि कोरिया आएर चाहिँ त्यस्तो पेसा व्यवसाय गर्न चाहने व्यक्तिलाई चाहिँ राम्रो भयो।
त्यो भिसा अफर दियो भने चाहिँ अब त्यो राम्रै भयो नि। त्यसो
किनभने अब भिजा नभएकोले त पहिले आउनु पाउँदैन थियो, इलिगल भएपछि।
हजुर हजुर,
हजुर।
भिसा भएपछि अब त्यो पायो, परिवर्तन गर्न पायो बिजनेस भिसा।
हस् त, यहाँलाई समय र जानकारीलाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, धन्यवाद है त तपाईँलाई।
हुन्छ हुन्छ ल, हुन्छ।
हस् हस्।
दर्शकवृन्द, यो थियो कोरियाको कानुन मन्त्रालयले बिना भिजा बसोबास गरिरहेका विदेशी नागरिकको लागि C3 visa अर्थात् 90 दिनको भिजाको बारेमा कोरिया प्रवासी मजदुर सङ्गठनका सचिव मधुसूदन ओझासँग गरिएको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो र मैले भरपुर प्रयास गरेको छु यहाँहरूको जानकारीको लागि। अवश्य पनि यहाँहरू यसमा क्लियर हुनुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। र कोरियाले हालै ल्याएको यो नयाँ कानुन प्रवास भिजा नभएका व्यक्तिहरूको लागि ल्याएको कानुन कस्तो लाग्यो कृपया हामीलाई कमेन्टमा कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।